समाचार। आज सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा जीटीए को डेपुटी चेयरम्यान एवं स्वास्थ्य विभागको प्रभारी राजेश चौहानको पहलमा 10 वटा बेड, फ्रिज, वाशिङ मसिन आदि प्रदान गरिएको छ। गत केही दिन अगाडि मात्र 15 फाइनेन्स मार्फत अप्पर सोनादा ग्राम पञ्चायतको पहलमा ल्याइएको ल्याब पनि डेपुटी चेयरम्यान राजेस चौहानको बाहुलीबाट उद्घाटन गरिएको थियो। डेपुटी चेयरम्यान राजेस चौहानको सहयोगमा सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा 10 वटा बेड, फ्रिज, वाशिङ मसिन प्रदान गरिएकोमा अप्पर सोनादा ग्राम पञ्चायतका पञ्चायत प्रधान दावा तामाङ र उपप्रधान हेमन्त गुरुङले पत्रकारहरूसित कुराकानी गरी धन्यवाद ज्ञापन गरेका छन्।
त्यही त सिसी क्यामेरा चाहिँ हामीले लाउनै पर्ने हुन्छ नि त, त्यही कारण।
यस कार्यप्रति दुवैले यसरी जानकारी गराएका छन्।
कन्जेनिटल त पुरै खोइ त कहाँ पुरा पुरा चोरेछ त। 30वटा ब्ल्याङ्केट दिएको थियो, चोरेछ त।
त्यहाँबाट
माथि डिस्ट्रिक्ट हस्पिटल प्याट्रोलिङ वार्डमा दिएको छैन।
यहाँनिर तपाईँले
त्यो राखेको सजिलो हुन्छ, तान्नु त गिजिङ गिजिङ भेट्नु सब दिइरहेको नि। त्यो सबै मिलायो। त्यो उसलाई चाहिँ हाल्नु भनेको नि, लङ उसलाई चाहिँ हाम्रो ट्रलीलाई चाहिँ हाल्नु भनेको नि।
अँ।
त्यो लामो ट्रली क्या पेसेन्टको ट्रली।
जान्छ
आइसकेको देख्दा है।
होइन, अब उयसमा गर्दा म गरिदिन्छु।
अब यो कपडा सबै चेन्ज गर्नुपर्ने।
कपडा नि त।
नमस्कार, म दावा तामाङ है, साथै यहाँ हाम्रो हेमन गुरुङ र हामी अप्पर सोनादाको प्रधान अनि उपप्रधान है। र आज हामीलाई जीटीए को तर्फबाट हाम्रो डेपुटी चेयरम्यान हाम्रो राजेस चौहान सरज्यूले है हाम्रो यो प्राइमेरी हेल्थ सेन्टरमा उहाँले 10वटा चाहिँ हामीलाई बेड, यो हेल्थ सेन्टर बेड दिनुभएको छ होइन। बेडको साथसाथ उहाँले एउटा फ्रिज अनि एउटा वासिङ मेसिन पनि उहाँले दिएको छ। आउने दिनमा हामीले अब सोच्नु त थुप्रै सोचेको छु होइन, किनभने हाम्रो यो एउटा सानो क्षेत्र भए पनि हाम्रो यहाँ 6-7वटा टी गार्डनले घिरिएको है। यहाँ हाम्रो एउटा सर्वप्रथम त हामी मध्यम वर्गको खालि बस्छौँ यहाँ होइन, 80% चाहिँ। त्यो भएर कारणले गर्दा एउटा हेल्थ सेन्टर भन्ने कुरो चाहिँ अब खेलाइ चाहिँ होइन, यसको लागि हामीले पनि पहल गरिरहेको छौँ। यो अप्पर सोनादा खालि नभएर यो हाम्रो सोनादा भेगमा 5वटा पञ्चायत पर्छ, पाँचवटै हाम्रो पञ्चायतले चाहिँ सोचेको छ चाहिँ यसलाई चाहिँ अपग्रेड गरेर अझै यसलाई बढाएर लाने होइन। अहिले हाम्रो 10वटा छ, भविष्यमा हामी यसलाई 50वटा पनि बेडको बनाउने हामीले अब एउटा सोच चाहिँ हामीले राखेको छौँ। उहाँहरूलाई अब सन्देश चाहिँ के दिन चाहन्छु भने, किनभने एउटा यो अहिले हाम्रो यो हेल्थ सेन्टरमा अहिले निकै नै राम्रो नै भइरहेको छ है, र पब्लिकले चाहिँ आउनु पर्यो नि त, पब्लिक पनि आएर यहाँ आएर चाहिँ ट्रिटमेन्टहरू गर्नुपर्छ हामीले, किनभने हामीले अब गभर्मेन्ट भन्ने साथ हामीले नेग्लिजेन्सी गर्छौँ होइन, तर हामीले चाहिँ अब आएर पहिला आएर चेकअपहरू गऱ्यो भने खालि थाहा हुन्छ कि यहाँको पनि अब कतिवटा हाम्रो यहाँ स्टाफहरूलाई पनि थाहा हुन्छ, कतिवटा बिमार आउँदा के के उहाँहरूलाई पनि अनुभव हुन्छ, उहाँहरूलाई के के कमी हुन्छ, त्यो पनि उहाँहरूले एउटा लिखित रूपमा राखेर त्यो कुरा चाहिँ उहाँहरूले हामी डिपार्टमेन्टलाई चाहिँ तपाईँको के हो भने अब पेसेन्टै आउँदैन। अब पेसेन्टै नआउँदा त यहाँनिर हाम्रो डक्टर, हाम्रो नर्स, हाम्रो यहाँ स्टाफहरूलाई केही थाहा हुँदैन नि, यहाँनिर के के को जरुरत छ, के के जरुरत पर्छ भन्ने विषयमा चाहिँ उहाँहरूलाई थाहा हुँदैन। तर पेसेन्ट आयो भने चाहिँ यहाँनिर अवश्य नै थाहा हुन्छ। र अहिले डक्टरहरू पनि राम्रो नै छ यहाँनिर है। र अहिले हामीले फिलहालै हिजो अस्ति यहाँ ल्याब पनि अब ब्लड टेस्ट गर्ने होइन, ल्याबको हामीले एउटा सानो एउटा जग्गा बनाइदिएको छु है, त्यहाँ पनि आएर तपाईँहरूले ब्लड टेस्ट पनि गर्न सक्नुहुन्छ। पहिलाको हेल्थ सेन्टर र अहिलेकोमा अब पहिला भने तपाईँको यहाँनिर एकजना खालि अब डक्टरहरू हुन्थ्यो होइन, त तपाईँको अब स्टाफ पनि कम्ती नै थियो। तर अहिले चाहिँ के छ भने यहाँ हाम्रो अहिले 3वटा डक्टर रहेछ होइन, र स्टाफहरू पनि अब यो हाम्रो सोनादा वरिपरिको लागि स्टाफहरू पनि ठिकै नै छ होइन, त स्टाफहरू पनि राम्रो छ, डक्टरहरू पनि राम्रो नै छ है। र पहिलाको हेरी त अहिले निकै नै राम्रो नै देख्दैछु मैले यहाँ। र हामी अप्पर सोनादा ग्राम पञ्चायतको र तर्फबाट र हामी सम्पूर्ण सोनादावासीबाट है आज हामीलाई यहाँनिर 10वटा बेड अनि फ्रिज अनि वासिङ मेसिन दिएकोमा हामी सम्पूर्ण सोनादावासीको तर्फबाट जीटीए र हाम्रो डिप्टी चेयरम्यानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एनके समाचार।